यसरी तपाईँले भ्रष्ट काम गर्नुभयो र यसको समाचार बनिहाल्यो भने पनि तपाईँलाई कसैले वास्तै गर्दैनन्, जसले आफूलाई गुमनाम राखेर गैरकानुनी काम गर्ने सरकार चलाउने गर्छन्। करिब 2 करोड मूल्यको म्याद सकिएको सामानमा म्याद थप गर्दै गरेको पाइएको थियो। यत्रो ठुलो कम्पनी र कम्पनीका मालिकलाई कसले छुन सक्ने, जसले अर्थमन्त्रीलाई नै आफ्नो सुरमा नचाउँथ्यो। विक्रम सम्वत 2017 सालमा नेपाल आउनुभएको बेलायती महारानीको सल्लाहबाट शङ्कर र विशाल ग्रुपको खासै राम्रो सम्बन्ध नभए पनि त्यसपछि सेयर मार्केट पनि उनीहरूकै। महामारीको समयमा नेपालकै सबभन्दा ठुलो कम्पनीका मालिकहरू आएर तपाईँलाई उनीहरूको कम्पनीले आयात गरेको खानेकुराहरू फ्रीमै बाँड्छन्। तपाईँ त्यस्तो कम्पनीलाई के भन्नुहुन्छ जब तपाईँले ठिक एक महिनापछि त्यो कम्पनीले बिक्री गर्ने सबैजसो खानेकुरा मिति सकिएको यानि कि कुहिएको खानेकुरामा नयाँ म्याद राखी बिक्री गरेको समाचार सुन्नुहुन्छ वा थाहा पाउनुहुन्छ? तपाईँ के भन्नुहुन्छ त्यो त मलाई थाहा छैन, तर यस्तै घटना 2077 सालमा घटेको थियो र यो सबको दोष विशाल ग्रुपलाई लगाइएको थियो। भएको के थियो भन्दा पनि पहिला विशाल ग्रुप भनेको को हो भन्ने कुरा हामीले थाहा पाउन जरुरी छ। विशाल ग्रुपको सुरुवात आजभन्दा 80-90 वर्ष अगाडि धरानमा एउटा कपडा पसलबाट भएको भनिन्छ। यो ग्रुपका मालिकमा जगदीश प्रसाद अग्रवाल, त्रिलोकचन्द अग्रवाल, तुलसीराम अग्रवाल, अशोक कुमार अग्रवाल र उनीहरूका छोराछोरी र नातेदारहरू छन्। विशाल ग्रुपले Morris Garages, Volkswagen, Renault, GWM, Mazda जस्ता ब्रान्डका कारहरू, Olay, Pampers, 3M, Amul, Ariel, Britannia, Gillette, Head and Shoulders, Hershey, Horlicks, Kellogg's, Kinder, Pringles, Snickers, Nivea, Oral B, Whisper, Johnnie Walker जस्ता सामानहरू विदेशबाट नेपालमा ल्याएर बिक्री गर्छ भने विशाल ग्रुपको NIC Asia Bank, Nepal Infrastructure Bank, NIC Asia लघुवित्त, Green Tyre, Kamala Rolling, Yeti Brewery, LIC, Vanaspati Vidya Sadan, Rai School, Care Rating Nepal, Ghorahi Cement जस्ता कम्पनीहरूमा लगानी छ। एक तरिकाले भन्नुपर्दा Vishal group Chaudhary group, Golchha group जस्तै ठुलो व्यापारिक घराना हो। कति ठुलो ग्रुप हो भनेर तपाईँ यही कुराले अन्दाज लाउन सक्नुहुन्छ कि नेपालमा आयातित चक्लेटको 70% मार्केट सेयर विशाल ग्रुपले मात्र ओगटेको छ। तर म यो दावाका साथ भन्न सक्छु कि हामीमध्ये 90%लाई विशाल ग्रुप भन्ने कम्पनी नेपालमा छ भनेर थाहा नै छैन। यस्तो किन त? जहाँ नेपालका ठुला ठुला व्यापारीहरूको नाम हामीले हरेक दिन जसो सुनिराखेका हुन्छौँ, उनीहरूको कम्पनीको विज्ञापन हेरिराखेका हुन्छौँ, त्यहाँ विशाल ग्रुप जस्तो ठुलो व्यापारिक घरानाको नाम किन सुनिँदैन त? यसरी सर्वसाधारणलाई आफू र आफ्नो कम्पनीको बारेमा थाहा नदिनु कम्पनीहरूको पनि आफ्नै स्वार्थ हुन्छ। त्यसमध्ये दुई ठुला स्वार्थहरू यस्ता हुन्छन् कि त कम्पनीले गैरकानुनी काम गर्छ, जस्तै बच्चाहरूलाई काममा लगाउने, विभिन्न लागु औषधहरू बनाउने वा नेपालमै नेटवर्क मार्केटिङ, अनलाइन बेटिङ सञ्चालन गर्ने। विशाल ग्रुप नेपालकै ठुलो व्यावसायिक घराना भएका कारण यसले यस्तो काम त गर्दैन, तर विशाल ग्रुपले नेपालको अर्थमन्त्री, मन्त्रीहरू, नियामक निकायहरूलाई आफ्नो इसारामा नचाउने र देशको ढिकुटी लुट्ने काम भने पक्कै गर्छ र यसका प्रमाणहरू पनि छन्। यसरी पब्लिकलाई आफ्नो बारेमा थाहा नदिएर भ्रष्ट काम गर्नुको पनि आफ्नै फाइदाहरू छन्। यसरी तपाईँले भ्रष्ट काम गर्नुभयो र यसको समाचार बनिहाल्यो भने पनि तपाईँलाई कसैले वास्तै गर्दैनन् र तपाईँको कम्पनीले बेच्ने प्रोडक्ट पनि बोयकट हुनबाट बच्छ। जनताको ध्यान तपाईँतिर नभएपछि तपाईँले जेसुकै गैरकानुनी काम गरे पनि त्यो ढाकछोप गर्न सजिलो हुन्छ। विशाल ग्रुप मात्र होइन, विश्वमा यस्ता धेरै कम्पनीहरू छन् जसले आफूलाई गुमनाम राखेर गैरकानुनी काम गर्ने सरकार चलाउने गर्छन्। विशाल ग्रुपले यसरी नेपालको नियामक निकाय र मन्त्रीहरूलाई नचाहेर थुप्रै गैरकानुनी काम गरेको छ, जसको उदाहरण हामी अबको क्रममा हेर्नेछौँ। अरू कम्पनीको जस्तो धेरै इतिहास यो कम्पनीको भेटिँदैन, वा भनौँ भए पनि विशाल ग्रुप नै यो चाहँदैन कि कसैले उनीहरूको बारेमा थाहा पाउन्। त्यही कारण हामीले 2077को त्यही घटनाबाटै सुरु गर्नुपर्ने हुन्छ। 2077 जेठ 17 गतेतिर विशाल ग्रुपको भिजी फाउन्डेसनले स्वास्थ्य मन्त्रालयलाई केही कोरोनाका उपचारका लागि प्रयोग हुने सामानहरू सहयोगको रूपमा दिएको थियो। त्यतिखेर विशाल ग्रुपले उपचारको लागि सामान मात्र नभएर आफूहरूले बिक्री गर्दै आएको ट्याङ, स्निकर्स जस्ता खानेकुराहरू पनि फ्रीमै बाँडेको थियो।
तर त्यसको केही महिनापछि असोज 15 गते महानगरीय प्रहरी अपराध महाशाखा र सीआईबीको छानबिनले कलङ्कीको एक भवनमा विशाल ग्रुपको सहायक कम्पनीले विशाल ग्रुपले नै बिक्री गर्ने Snickers, Pringles, chips, Oreo, Bournvita, Horlicks, Mars chocolate र ट्याङ जस्ता सामानहरू जसको म्याद सकिएको थियो, त्यही सामानको सकिएको म्याद मेटेर नयाँ म्याद लगाई बिक्री गर्ने गरेको भेटिएको थियो। विशाल ग्रुपले नेपालमा ल्याएर बिक्री गर्ने सामानहरूमा यसरी नै सकिसकेको उपभोग्य मिति मेटेर नयाँ मिति राखिरहेको अवस्थामा प्रहरीले त्यतिखेर कालीमाटी र बाफलबाट पनि त्यस्ता काम गर्नेहरूलाई पक्राउ गरेको थियो। अनुसन्धान गर्दै जाँदा त्यतिखेर दुईवटा कम्पनी अमेजन र आयन डिस्ट्रिब्युटर्सले करिब 2 करोड मूल्यको म्याद सकिएको सामानमा म्याद थप गर्दै गरेको पाइएको थियो। त्यतिखेर यी कम्पनीहरूले इन्डिया वा अन्य कुनै ठाउँबाट म्याद सकिएको वा म्याद सकिन लागेको खानेकुराहरू कौडीको भाउमा ल्याएको र नेपालमा त्यही खराब खानेकुरामा नयाँ म्याद हाली एउटा किन्दा अर्को सित्तैमा भनेर बिक्री गरेको खबरहरू पनि आएको थियो।
राष्ट्रिय बजारमा कुहिएका, मिति सकिन लागेका, मिति सकिएका र एउटा किन्दा अर्को सित्तैमाको चरणमा पुगेका Bournvita, Horlicks, Oreo biscuit, Snickers chocolate, बालबालिकाले खाने आलु चिप्स, ट्याङ जुस लगायतका यावत खाद्य पदार्थहरू अशोक कुमार अग्रवाल प्रबन्ध निर्देशक रहेको विशाल ग्रुपले कौडीको भाउमा किनेर नेपाल भित्र्याउँछ र धमाधम सकिएको मिति मेट्दै नक्कली मिति राखी धमाधम बजारमा पठाउँछ।
त्यतिखेर पक्राउ परेका अमेजन डिस्ट्रिब्युटर्सका म्यानेजर रोनक बोत्राले आफूहरूले यसरी म्याद सकिएको खानेकुरामा नयाँ म्याद थपेर 2 वर्षदेखि नै बिक्री गरेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई बताएका थिए। तपाईँ आफै सोच्न सक्नुहुन्छ कि 2 वर्षदेखि ती कम्पनीले नेपालीहरूलाई म्याद सकिएको खानेकुरा बेच्दा कतिजनाको स्वास्थ्यमा नराम्रो असर पर्यो होला। हर्लिक्स, बोर्नभिटाले तागत दिन्छ भनेर यो खाने बिमारीहरू झन् कति कमजोर भयो होला। तर यही काम गरेको बदलामा पक्राउ परेका दोषी भने केही दिनमै धरौटी तिरेर छुटेका थिए। वाणिज्य विभागले अझ अनुसन्धान गरेर विशाल ग्रुपसम्म पुग्न सक्थ्यो, तर यस्तो भएन। विशाल ग्रुपले पनि आफूहरूले अमेजोन र आयन डिस्ट्रिब्युटर्ससँग कहिले पनि कारोबार नै नगरेको भनिदियो। तर यो काम विशाल ग्रुपले नै गरेको हो भन्ने प्रमाणहरू प्रशस्तै छन्। रिलेबलिङ गरिएका सबै सामान विशाल ग्रुपको उत्पादन मात्र देखिन्छ। विशेष अनुसन्धानले विशाल ग्रुप नै यसको पछाडि लागेको देखिएको छ। यो कुरा वाणिज्य विभागका एक कर्मचारीले नेपाल समाचार पत्रलाई भनेका थिए। अब तपाईँ आफै सोच्नुहोस्, नेपालमा स्निकर्स, ओरियो, बोर्नभिटा, हर्लिक्सको आधिकारिक विक्रेता विशाल ग्रुपको कम्पनीहरू नै थियो। विशाल ग्रुप बाहेक अरू कसैले यी सामान नेपालमा बिक्री गर्न पाउँदैन थिए। अनि विशाल ग्रुपको आशीर्वाद बिनै, विशाल ग्रुपको फाइदा बिनै यो काम हुन सक्थ्यो त? त्यतिखेर अमेजन र आयन डिस्ट्रिब्युटर्सका कर्मचारीहरू पक्राउ परेको थाहा पाएपछि विशाल ग्रुपले अमेजन र आयन डिस्ट्रिब्युटर्स आफ्नो कम्पनी हुन् भन्ने सर्वसाधारणले थाहा पाउँछन् भनेर आफ्नो वेबसाइट नै बन्द गरेको थियो। अमेजन डिस्ट्रिब्युटर्सका म्यानेजर रोनक बोथराको फेसबुक प्रोफाइलमै पनि उनीहरूले विशाल ग्रुपकै लागि काम गरेको प्रमाण थियो। तर यो विषय अहिलेको ठुला ठुला काण्डहरू जसरी नै सानोतिनो कर्मचारी पक्रेर छोडेकै भरमा सेलायो, जुन स्वाभाविक नै थियो। यत्रो ठुलो कम्पनी र कम्पनीका मालिकलाई कसले छुन सक्ने, जसले अर्थमन्त्रीलाई नै आफ्नो सुरमा नचाउँथ्यो। पूर्व अर्थमन्त्री युवराज खतिवडालाई विशाल ग्रुपले आफ्नो इसारामा नचाउँथ्यो वा युवराज खतिवडालाई नाच्न मन पर्थ्यो, त्यो त मलाई थाहा छैन। तर युवराज खतिवडा अर्थमन्त्री हुँदा विशाल ग्रुपले जति फाइदा अरू कसैले उठाएनन्। 3 वर्षदेखि नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको स्थापना गर्न लागि परेका इन्फ्रास्ट्रक्चर ब्याङ्कका त्यो बेलाका अध्यक्ष विमल कोइरालालाई 2075 सालतिर ब्याङ्कबाट हट्नुपर्ने दबाब आउन थाल्यो। अर्थमन्त्री युवराज खतिवडाकै आदेशमा त्यतिखेर नेपाल राष्ट्र ब्याङ्कले नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कलाई सञ्चालन अनुमति दिन आनाकानी गर्यो। त्यतिखेर खतिवडाले ब्याङ्कका अध्यक्ष विमल कोइरालालाई नहटाएसम्म अनुमति दिन नसकिने भनेको खबरहरू पनि बाहिर आउन थाल्यो र विमल कोइरालाले हार मानेर त्यसपछि ब्याङ्कका नयाँ अध्यक्ष बने विशाल ग्रुपका अनुज अग्रवाल। अग्रवाल अध्यक्ष बनेको 25 दिनपछि नै 7 महिनादेखि सञ्चालन अनुमति नपाएको नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कले सञ्चालन अनुमति पायो। 2077 को बजेटमा अर्थमन्त्री खतिवडाले विद्युतीय गाडीको कर बढाउने निर्णय गरे। तर अर्थमन्त्रीले बजेटमा विद्युतीय गाडीमा कर बढाएको घोषणा गर्नुभन्दा केही दिन अगाडि नै विशाल ग्रुपले नेपालमा 100 भन्दा बढी विद्युतीय कारहरू भित्रायो। यतिखेर पनि अर्थमन्त्रीले नै बजेटमा विद्युतीय गाडीको कर बढ्ने भनेर विशाल ग्रुपसम्म सूचना पुर्याएको भनिन्छ। अरू बेला विशाल ग्रुप होस् वा अरू नै कुनै ग्रुपले नेपालमा एकैचोटि यति गाडी ल्याए पनि खासै प्रश्न उठ्दैन थियो होला। तर त्यतिखेर लकडाउनको समयमा एउटा कम्पनीले बजेट भाषण हुनुभन्दा केही दिन अगाडि यत्रो सङ्ख्यामा विद्युतीय गाडी भित्र्याउँदा प्रश्न त उठ्छ नै। त्यतिखेर बजेटको चुहावटका कारण विशाल ग्रुपले यसरी विद्युतीय गाडी नेपालमा ल्याउँदा राज्यलाई 40 करोडभन्दा बढीको घाटा भएको थियो। त्यतिखेर राज्यले यो मात्र घाटा बिहोर्नु परेन, 2077 कै बजेटमा अर्थमन्त्री युवराज खतिवडाले बाहिर देशबाट नेपालमा भित्रिने बच्चाले खाने दुधको पाउडरमा भन्सार कर बढाइदिए, जुन अस्वाभाविक त थियो नै, तर अनैतिक त त्यतिखेर भयो जब अर्थमन्त्री खतिवडाले चक्लेटमा लाग्दै आएको 40% भन्सार करमा 10% कर घटाएर 30%मा झारिदिए। तर अर्थमन्त्रीलाई महामारीको समयमा चक्लेटको कर घटाउन किन मन लाग्यो त? यसको औचित्य के थियो? महामारीको बेलामा चक्लेट खान नपाएर को भड्किरहेको थियो? बच्चाले खाने दुध र किताबमा कर बढाएर चक्लेट आयातमा कर घटाउनुमा नेपालमा आयातित चक्लेटको 70% मार्केट सेयर ओगटेको कम्पनीको हात थिएन, म त भन्न सक्दिनँ। अब यो चक्लेट आयातमा कर घटेर पसलमा पनि चक्लेटको मूल्य घट्यो होला नि त भन्नुहुन्छ भने त्यस्तो भएन। विशाल ग्रुपको कम्पनी युनाइटेड डिस्ट्रिब्युटरले त्यतिखेर आफूहरूले करमा छुट पाए पनि नेपालमा आफूहरूले बिक्री गर्ने चक्लेटको मूल्य भने घटाएन। त्यही कारण चक्लेटको कर घटाउँदा पनि विशाल ग्रुपले त्यसको एक अंश पनि राहत उपभोक्तालाई दिएन भनेर अख्तियारमा उजुरी परेको थियो। त्यतिखेर चक्लेटको कर घटाउनुभन्दा अगाडि नेपाल सरकारले त्यही चक्लेट करबाटै वार्षिक 2 अर्बको राजस्व उठाउँथ्यो। तर 10% कर घटेपछि राज्यले एक वर्षमा करिब 20 करोडको घाटा बेहोर्यो। एक वर्षपछि अर्थमन्त्री फेरिएपछि भने फेरि चक्लेट कर 40% नै कायम राखियो। 2076 सालमै चैततिर अर्थमन्त्री युवराज खतिवडा र मन्त्री परिषदको बैठकले नेपालमा विदेशी मदिरा आयातमा रोक लगाउने निर्णय गर्यो। तर त्यसको 6 महिनापछि नै मन्त्री परिषदले मदिरा आयात खोल्ने निर्णय गर्यो। त्यतिखेर मदिराको आयात रोक्नु र खोल्नुमा पनि विशाल ग्रुपकै हात भएको भनिन्छ। विशाल ग्रुपले बाहिर देशबाट महँगा महँगा मदिरा नेपालमा ल्याएर बिक्री गर्छ। चैतमा विशाल ग्रुपसँग धेरै नै मदिराको स्टक भएका कारण विशाल ग्रुपले नै अरूले विदेशी मदिरा नेपालमा नल्याउन् र आफू महँगोमा बेच्छु भन्ने उद्देश्यले आयातमा रोक लगाउन लगाएको र पछि आफ्नो मदिराका बोतलहरू सिद्धिन थालेपछि मदिरा आयात खोल्न सरकारलाई दबाब दिएको भनिन्छ। 2078 सालतिर माइती घरमा रातो कर माफ गर भन्ने नारा लाग्यो। एक वर्षपछि 2079को बजेटमा त्यो समयका अर्थमन्त्री जनार्दन शर्माले विदेशबाट आयात हुने सेनेटरी प्याडको भन्सार कर घटाउने निर्णय गरे। त्योभन्दा पहिला सेनेटरी प्याड आयातमा 15% कर लाग्थ्यो भने बजेटपछि आयातमा 1.5% मात्र भन्सार कर लाग्ने भयो। अब तपाईँको विचारमा के हुनुपर्ने हो? अफकोर्स सेनेटरी प्याडको मूल्य घट्नुपर्ने हो, तर त्यस्तो भएन। बजेटमा आयात कर घटाउनुभन्दा अगाडि 140 रुपियाँ पर्ने सेनेटरी प्याडलाई कर घटेपछि झन 152 रुपियाँ लिन थालियो। त्यतिखेर अर्थमन्त्री जनार्दन शर्माले सेनेटरी प्याडको आयात कर आन्दोलन गरेको महिलाहरूको आन्दोलनको कारण नभई व्यापारीको दबावमा घटाएको भनेर आरोप लागेको थियो। किनकि सेनेटरी प्याडको नेपालमा जति माग छ त्यो पुरा गर्न नेपालका उद्योगहरू नै काफी छन् भनेर त त्यो समयका सेनेटरी प्याड उत्पादक सङ्घका अध्यक्ष डोलराज अधिकारीले नै भनेका थिए। अब यो कर कुन व्यापारीको लागि घटाइएको थियो भन्ने बुझ्न हामीले त्यति धेरै दिमाग नै लाउनु पर्दैन। नेपालमा सर्वाधिक बिक्री हुने सेनेटरी प्याडको ब्रान्ड हो विस्पर र यसको नेपाली आधिकारिक विक्रेता हो विशाल ग्रुपको युनाइटेड डिस्ट्रिब्युटर्स। यो कर व्यापारीकै प्रभावका कारण घटाएको हो भन्ने आधारहरू छन्, नत्र रातो कर माफ गर भन्ने नाराकै कारण कर घटाए भन्ने अर्थमन्त्रीले अनुगमन गरेर कर घटाएपछि पनि मूल्य नघटाउने व्यापारीहरूलाई कारवाही गर्नु गाह्रो काम थिएन। विशाल ग्रुपले मन्त्री, सरकारी कर्मचारीलाई मात्र नभई सरकारी जग्गालाई समेत आफ्नो फाइदाको लागि प्रयोग गरेको छ। विक्रमसम्म 2017 सालमा नेपाल आउनुभएको बेलायती महारानीको सल्लाहबाट प्रभावित हुनुभएको रानी रत्न राज्यलक्ष्मीले गरिब तथा आमा बुबा नभएका बच्चाहरूको लागि एउटा संस्था खोल्ने निर्णय गर्नुभयो र 2021 सालमा रानी रत्नकै अध्यक्षतामा नेपाल बाल सङ्गठन जन्मियो। त्यतिखेर नेपाल बाल सङ्गठन धेरै नै प्रभावित बन्यो र यो सङ्गठन काठमाडौँमै मात्र सीमित रहेन, नेपालका विभिन्न ठाउँमा यसका शाखाहरू खुल्यो। 2046 सालको आन्दोलनपछि काङ्ग्रेस सत्तामा आयो। त्यही बेला नेपाल बाल सङ्गठन, जसलाई बाल मन्दिर पनि भनिन्छ, त्यहाँका अध्यक्ष ठाकुर प्रसाद मैनालीलाई अध्यक्ष पदबाट हटाएर त्यही अध्यक्ष पदमा नियुक्त गरियो कङ्ग्रेसका नेता गणेशमान सिंहको छोरी रिता सिंहलाई। र रिता सिंह बाल सङ्गठनको अध्यक्ष बनेसँगै बाल मन्दिरको बर्बादीको पनि सुरुवात भयो। 2048देखि 2073 सालसम्म 5 पटक बाल मन्दिरको अध्यक्ष बनेको रिता सिंहले आफ्नो आर्थिक लाभको लागि बाल मन्दिरको जग्गालाई धेरै उपयोग गरिन्। हामीले यहाँ बुझ्न के जरुरी छ भने नेपाल बाल सङ्गठन वा भनौँ बाल मन्दिरको जग्गा काठमाडौँको नक्सालमा अवस्थित छ र यो जग्गा अहिले पनि नेपाल सरकारकै स्वामित्वमा छ। तर त्यही जग्गा मध्येको पनि 28 रोपनी जग्गा एउटा स्कुलले भाडाको नाममा ओगट्दै आएको छ। 2049 सालमा बृहस्पति स्कुलले पहिलो पटक 3 वर्षको लागि मात्रै भनेर बाल मन्दिरको 9 रोपनी जग्गा भाडामा लिएको थियो। तर आजसम्म पनि बृहस्पतिले बाल मन्दिरको त्यो जग्गा छोडेको छैन। यसबीचमा बृहस्पतिले पटक पटक त्यही जग्गा बिना प्रतिस्पर्धा भाडामा पायो। पहिला 9 रोपनी जग्गा भाडामा लिएको बृहस्पतिले अहिलेसम्म आइपुग्दा बाल मन्दिरको करिब 28 रोपनी 5 आना जग्गा भाडामा लिएको छ र 2088सम्म जग्गा भाडामा लिने सम्झौता भएको भए पनि सम्झौता सकिनुभन्दा 16 वर्ष अगाडि नै 2072 सालमा फेरि बृहस्पतिले बाल मन्दिरको त्यो सरकारी जग्गा बिना प्रतिस्पर्धा 43 वर्षका लागि सस्तोमै आफ्नो हातमा पारेको थियो। यसको मतलब अबको आउने विक्रम सम्वत 2131 सालमा मात्र यो भाडामा दिने सम्झौता सकिन्छ। सुरुवाततिरै विशाल ग्रुपको स्वामित्व बृहस्पति स्कुलमा नभएको भए पनि 2070को सुरुवातसँगै विशाल ग्रुपका मालिकहरूले बृहस्पति स्कुलमा आफ्नो लगानी लगाउन थालेका थिए र 2131 सालसम्मको सम्झौता पनि विशाल ग्रुपकै मालिकहरूको पहलमा भएको भनेर भनिन्छ। नाफा कमाउने उद्देश्यले खोलिएको बृहस्पति विद्या सदनले भाडामा लिएको त्यो जग्गा अर्कै राई स्कुललाई आफैले महँगो भाडामा लगाएको छ। यी दुई स्कुलमा नै विशाल ग्रुपका मालिकहरूको लगानी छ, जहाँ बृहस्पतिमा विशाल ग्रुपको 58% सेयर छ भने राई स्कुलमा विशाल ग्रुपको 48% लगानी छ। 2075 सालतिर बृहस्पतिले भाडामा लिएको जग्गा ब्याङ्कमा धितो राखेर कुल 31 करोड 33 लाख ऋण पनि लिएको थियो। नेपाल सरकारको जग्गा भाडामा लिएर धितो राख्नु गैरकानुनी हो, तर रिता सिंह अध्यक्ष हुँदा नै बृहस्पतिले सरकारी जग्गा धितो राखेर ब्याङ्कबाट ऋण लिन मिल्ने सम्झौता भएको थियो। 2080को सुरुवातसँगै विशाल ग्रुपले आफ्नो लगानीको फाइदा उठाउँदै बृहस्पति स्कुल र राई स्कुलले प्रयोग गरेर बचेको बाल मन्दिरको जग्गामा कलेजको लागि 10 तले भवन बनाउने निर्णय गर्यो। तर पछि स्थानीय सरकारले यो सम्भव हुन दिएनन् र त्यहाँको बासिन्दाहरूले पनि यसको विरोध गरे। त्यही कारण विशाल ग्रुपले अहिले भने 10 तले भवन बनाउने काम सुरु गरेको छैन। तर पछि फेरि विशाल ग्रुपले यो काम सुरु गर्दैन भन्न सकिँदैन, किनकि 2131 सालसम्म सरकारी जग्गा भाडामा लिनुमा विशाल ग्रुपको एउटै मात्र स्वार्थ छ र त्यो हो नाफा। मलाई अचम्म लाग्छ, नेपाल बाल सङ्गठन कुनै गरिब सङ्गठन होइन। किन होइन त भनेर सोध्नुहुन्छ भने काठमाडौँ जस्तो ठाउँमा बाल सङ्गठनले 28 रोपनीभन्दा बढी जग्गा त भाडामै मात्र लगाएको छ। यसको आम्दानी महिनामै लाखौँ रुपियाँ हुन्छ होला, विदेशबाट सहयोग आउँछ होला, नेपाल सरकारकै संस्था हो, यसको लागि पनि नेपाल सरकारले केही बजेट छुट्याएको थियो होला। त्यत्रो पैसा कहाँ गयो, कसले खायो भन्ने प्रश्न उठ्छ, किनकि जसले यो सब पाउनुपर्ने हो तिनीहरू आज पनि अभावमै बाँचिरहेका छन्। बृहस्पति विद्या सदनले यो जग्गा धेरै सस्तोमा भाडामा पाएको भनेर विरोध नै नभएको पनि होइन, तर बुबा गणेशमान सिंहले छोरी रिता सिंहलाई उपहारसरी दिएको अध्यक्ष पदको दुरुपयोग गर्दै रिता सिंहले नै बिना कुनै रोकटोक म्याद थप गरिदिएपछि कसले के गर्न सक्ने? हामीले यो कुरा उकालो मिडियाको लागि दिपा दाहालले गर्नुभएको अनुसन्धान र लेखबाट थाहा पाएका हौँ। यस विषयमा अझ बढी थाहा पाउन तपाईँ उकालोको वेबसाइटमा गएर दिपा दाहालको लेख हेर्न सक्नुहुन्छ। लिङ्क म डिस्क्रिप्सनमा राखिदिनेछु। देशको सम्पत्ति एउटा ठुलो व्यापारीले केही कर्मचारीलाई पैसा दिएकै भरमा कसरी लुट्न सक्छ भन्ने यो त एउटा उदाहरण हो। अर्को उदाहरण हामी अबको क्रममा हेर्नेछौँ। यही असारमा विशाल ग्रुप र त्रिवेणी ग्रुपको लगानी भएको कम्पनी घोराही सिमेन्टले आइपिओ जारी गरेको थियो। आइपिओ जारी गरिराखेकै क्रममा घोराही सिमेन्ट उद्योगको यो आइपिओ विवादमा पर्यो। विवादमा पर्नुको एउटा कारण विशाल ग्रुपकै कम्पनी एनआइसी एसियाले खातामा पैसा नहुँदा पनि 12 जनाले 10 लाख किता सेयरको लागि आवेदन दिँदा पनि आवेदन रद्द नगरेर आफ्नो मालिककै अर्को जोखिमपूर्ण कम्पनीमा आकर्षण देखाएर सर्वसाधारणलाई मूर्ख बनाएको भन्ने आरोप थियो। घोराही सिमेन्टको आइपिओ विवादमा पर्नुको अर्को कारण यो थियो कि यो कम्पनीको आर्थिक अवस्था धेरै नै कमजोर भए पनि धितोपत्र बोर्डले यसलाई 100 रुपियाँमा 335 रुपियाँ प्रिमियम मूल्य थप गरी 435 रुपियाँ प्रति कितामा आइपिओ निष्कासन गर्ने अनुमति दिएको थियो। घोराही सिमेन्ट त्यही कम्पनी हो जसको उत्पादन सगरमाथा सिमेन्टलाई 2075 साल साउनमा सरकारी निकायले गुणस्तरहीन भएको भनेर प्रमाणित गरेको थियो भने अहिले यो कम्पनीको वित्तीय विवरण पनि खासै राम्रो छैन। अब प्रश्न उठ्छ कि धितोपत्र बोर्ड जसले चाहिँ लगानीकर्ताको हितमा काम गर्नुपर्ने हो, आखिर त्यही निकायले घोराही सिमेन्ट जस्तो कमजोर कम्पनीलाई के कारणले प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्ने अनुमति दियो त? यो प्रश्नको जवाफको लागि हामीले धितोपत्र बोर्डका अध्यक्षको बारेमा अलिकति जान्नुपर्ने हुन्छ। हिमाल खबरको 2079 साउन 31 गते सार्वजनिक गरिएको लेखमा दीपक भट्ट, जसलाई ओली सरकार हुँदा बिचौलियाको भूमिका निभाएको भनिन्छ, तिनै भट्ट र शङ्कर ग्रुपका मालिक मिलेर उनीहरूकै पहलमा रमेश हमाललाई धितोपत्र बोर्डको अध्यक्षमा नियुक्त गरी एक महिनाभित्रै धितोपत्र बोर्डबाट शङ्कर ग्रुपकै लगानी रहेको इन्फोमेरिक्स क्रेडिट नेपाल लिमिटेडलाई क्रेडिट रेटिङ सेवा प्रदान गर्ने अनुमति दिएको भनिएको छ। शङ्कर र विशाल ग्रुपको खासै राम्रो सम्बन्ध नभए पनि धितोपत्र बोर्डका अध्यक्षले विशाल ग्रुपको लगानी रहेको कम्पनी घोराही सिमेन्टलाई के कारणले अनुमति दिए त्यो बुझ्न गाह्रो छैन। तर यहाँ धितोपत्र बोर्डका अध्यक्षले घोराही जस्तो कमजोर कम्पनीलाई प्रिमियम मूल्यमा सेयर जारी गर्न मात्र दिएका थिएनन्। घोराही सिमेन्ट उद्योगले जुन क्रेडिट रेटिङ कम्पनी मार्फत आफ्नो रेटिङ गराएको थियो त्यो पनि पुरै गैर कानुनी थियो र यसमा पनि धितोपत्र बोर्डका अध्यक्ष हमालले प्रश्न उठाउने हिम्मत नै गरेनन्। यो किन गैर कानुनी थियो भनेर बुझ्नुभन्दा अगाडि हामीले साधारण भाषामा क्रेडिट रेटिङ र क्रेडिट रेटिङ कम्पनी भनेको के हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। क्रेडिट रेटिङ कम्पनीले कुनै पनि ऋण लिने वा सेयर जारी गर्ने कम्पनीको अवस्था कस्तो छ, त्यो कम्पनीलाई ऋण दिँदा वा त्यो कम्पनीमा लगानी गर्दा जोखिम कतिको हुन्छ भन्ने बारेमा विश्लेषण गरेर सम्बन्धित निकायलाई विवरण बुझाउँछ। कुनै पनि कम्पनीले IPO, FPO, bond, right share जारी गर्दा होस् वा कुनै पनि कम्पनीले 50 करोडभन्दा माथि ऋण लिनुपर्दा क्रेडिट रेटिङ कम्पनीबाट आफ्नो रेटिङ गराउनु पर्ने हुन्छ। यदि आइपिओ जारी गर्ने वा ऋण लिने कम्पनीले आफ्नो रेटिङ गराएन वा नियम विपरीत तथ्याङ्क तोडमोड गरी कृत्रिम रेटिङ देखायो भने त्यस्तो केसमा कम्पनीसँग सम्बन्धित निकाय, चाहे त्यो नेपाल धितोपत्र बोर्ड होस् वा नेपाल राष्ट्र ब्याङ्कले सेयर निष्कासन गर्ने कम्पनी होस् वा ऋण दिने ब्याङ्क वा ऋण लिने कम्पनीलाई निलम्बन वा खारेज गर्न पाउने व्यवस्था छ। र 2068 को क्रेडिट रेटिङ नियमको अनुसार कुनै पनि क्रेडिट रेटिङ कम्पनीले आफ्नै सेयर धनीको कम्पनीको क्रेडिट रेटिङ गर्न नहुने भनिएको छ। तर विशाल ग्रुपले यसको ठिक उल्टो गरेको छ। केयर रेटिङ नेपाल भन्ने क्रेडिट रेटिङ कम्पनीमा विशाल ग्रुपका मालिकहरूको 19% लगानी छ भने उनीहरूकै लगानी रहेको कम्पनीहरू प्रुडेन्सियल इन्सुरेन्स, एलआइसी नेपालले पनि यो कम्पनीमा लगानी गरेको खुद केयर रेटिङ नेपालले नै बताउँछ। र यही विशाल ग्रुपकै लगानी भएको कम्पनीले विशाल ग्रुपकै लगानी भएको अर्को कम्पनी घोराही सिमेन्टको क्रेडिट रेटिङ गरेको थियो। योभन्दा पहिला पनि विशाल ग्रुपले विभिन्न ब्याङ्कबाट 46 अर्बभन्दा बढी ऋण लिन आफ्नो 11वटा कम्पनीको क्रेडिट रेटिङ आफ्नै लगानी रहेको केयर रेटिङ कम्पनीबाटै गराएको थियो। धितोपत्र बोर्डकै आँखा अगाडि यो सब गैरकानुनी काम हुँदा पनि अहिलेसम्म बोर्डले केयर रेटिङ नेपाललाई स्पष्टीकरण मात्र सोधेको छ। भर्खरै केही महिनाबाट केयर रेटिङ कम्पनीले आफूलाई चोख्याउन धमाधम विशाल ग्रुपको United Distributors, Mainawati Steel, Kamala Rolling Mills, NIC Asia Bank, VG Automobiles, Global Trading Concern, Yeti Brewery जस्ता कम्पनीहरूको क्रेडिट रेटिङ फिर्ता लिइरहेको छ भने अहिले पनि धितोपत्र बोर्ड केयर रेटिङलाई कारबाही गर्ने मुडमा देखिँदैन। अध्यक्ष हमाल विशाल ग्रुपको दबावमा छन् कि प्रभावमा छन् त्यो त समयले बताउला। तर एउटा जिम्मेवार पदमा बसेको मान्छेले कुनै एउटा समूहले गैरकानुनी तरिका अपनाएर राज्यको सम्पत्ति लुटिरहँदा, जनताको पैसामा जोखिम लिइरहँदा हेरिराख्नु भने पुरै अनैतिक छ। करको दर आफ्नो फाइदाको लागि घटबड गराउन लाउने पनि उनीहरू नै, सरकारी जग्गा सस्तोमा हत्याउने पनि उनीहरू नै, ब्याङ्क उनीहरूकै, ब्याङ्कबाट ऋण लिने कम्पनी पनि उनीहरूकै, रेटिङ गर्ने कम्पनी उनीहरूकै, आइपिओ जारी गर्ने कम्पनी पनि उनीहरूकै, केही सरकारी कर्मचारी र मन्त्री पनि उनीहरूकै। भविष्यमा उनीहरूको नयाँ स्टक एक्सचेन्ज खोल्ने प्लान छ, त्यसपछि सेयर मार्केट पनि उनीहरूकै। उनीहरूकै ब्याङ्कमा पैसा राखेर उनीहरूकै खराब कम्पनीमा लगानी गरेर जोखिम चाहिँ तपाईँ हामीले उठाउनु पर्ने।